सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ यस भिडियोमा। आज यस भिडियो के को लागि ल्याएको छु र के के इम्पोर्टेन्ट छ सब कुरा भन्न गइरहेको छु है। आज हाम्रो जो जोले लोकसेवा तयारी जुन चाहिँ सशस्त्र प्रहरी बलको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम महत्त्वपूर्ण भिडियोहरू ल्याएर आएको छु। किन भन्दाखेरि तपाईँलाई आउने क्वेसन पेपर सेम यस्तै नै हो। योभन्दा पहिला मेरो युट्युबमा हेर्न सक्नुहुन्छ, योभन्दा पहिला मैले अनलाइन क्लास पनि पढाएको विद्यार्थीले, मैले जति विद्यार्थीले पढाएको थियो 100% लिखित पास भएर अहिले वाट्सएपमा च्याट गरेर thank you पनि भनिराखेका छन्। तपाईँको ग्यारेन्टी हुन्छ लिखित पास गराउने भाग मेरो, सिर्फ तपाईँले पढ्नु पर्यो है। मैले दिएको नोटहरू, पिडिएफहरू, क्वेसन पेपर, अनलाइन क्लास है। अब तपाईँले लोकसेवा जागिर खान मन छ भनेपछि, यदि सशस्त्र बन्न रहर छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियोलाई प्लिज लाइक, कमेन्ट अनि प्लिज आफ्नो साथीलाई सेयर गरिदिनु होला। वाट्सएप मार्फत, फेसबुकबाट तपाईँको साथीलाई सेयर गरिदिनु होला है। भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला। पहिला तपाईँलाई क्वेसन पेपर आउने यस्तै हो। लोकसेवा आयोग सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी जवान पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि क्वेसन पेपर 1 भनेको छ है, जुन चाहिँ बेस अन न्यू सिलेबस। यो चाहिँ कुन नयाँ सिलेबस यानि कि नयाँ पाठ्यक्रममा तपाईँको चाहिँ आधारित छ है। अब तपाईँको एउटा ध्यान दिनुपर्ने कुराहरू के छ भने पूर्णाङ्क तपाईँको 100 मार्क्स हुन्छ हो कि होइन। उत्तीर्ण भनेको तपाईँको 40 मार्क्स हुन्छ, जसमा समय कति हुन्छ 3 घन्टा हुन्छ। 3 घन्टामा सबै प्रश्न अनिवार्य छन्। तपाईँले 3 घन्टामा सबै प्रश्न गरिसक्नुहुन्छ। नेपाली, गणित, अङ्ग्रेजी र सेवा सम्बन्धी क्वेसनहरू गरिसक्नुपर्ने हुन्छ। सर्वप्रथम समूह कमा नेपाली सोध्छ, जसमा चाहिँ 30 अङ्कको सोध्छ। नेपाली कति 30 अङ्कको सोध्ने गर्छ है। ध्यान दिएर हेर्नु होला, भिडियो लामो हुनसक्छ, तपाईँलाई नाम निकाल्न मन छ भने प्लिज ध्यान दिएर हेर्नु होला है। प्रश्न नम्बर 1 मा दुईवटा नाम शब्दहरू लेख्नुहोस्। नाम भनेको तपाईँलाई थाहा छ, राम हुनसक्छ, सीता, गीता, हरि, दुईवटा भनेको छ जुन पनि नाम शब्दहरू लेख्ने। अर्को भनेको छ विशेषण शब्दले खाली ठाउँ भर्नुहोस्। ए छ बोट बिरुवाको पात, बोट बिरुवाको पात डढ रङको हुन्छ, कस्तो हुन्छ? हरियो रङको हुन्छ। कस्तो हुन्छ? हरियो रङको हुन्छ है। 4 नम्बर क्वेसनमा हेर्नुहोस्, 3 मा दुईवटा सर्वनाम लेख्नुहोस्। अब दुईवटा सर्वनाम, सर्वनाम भनेको तपाईँलाई थाहा छ जुन चाहिँ नामको सट्टामा परेको हुन्छ। जस्तै रामले भात खायो, उसले भात खायो, उनले भात खायो, नामको सट्टामा प्रयोग हुने शब्दलाई नै सर्वनाम भनिन्छ है। जसमा चाहिँ ऊ हुन्छ, म हुन्छ, हामी हुन्छ, उनी हुन्छ, उहाँ हुन्छ, हुन्छ है। अर्को 4 नम्बरको क्वेसनमा रहेको छ अङ्ग्रेजी लेख्नुहोस् भनेछ। अब तलको वाक्यलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने यानि कि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। जस्तै म फुटबल खेल्छु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा के हुन्छ? म भनेको के हो? आई भयो। अब तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्दा लास्टको शब्द हेर्ने हो है, बिचको शब्द पछि लेख्ने। म भनेको के भयो? आई। खेल्छु भनेको के भयो? प्ले, प्ले मिस खेल्छु है। फुटबल भनेको के भयो? फुटबल है। अब जस्तै सेकेन्डमा छ भीम भात खान्छ। पहिला भीमको ठाउँमा के भयो? भीमै हुन्छ, BHIM Bhim भयो। अब खान्छको ठाउँमा के हुन्छ? It's, EATS it's भयो। अनि भात भनेको के भयो? राइस, RIC rice. तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है। तपाईँले अनलाइन क्लास 100% बुझ्नुहुन्छ। तपाईँले जो जो विद्यार्थीले अनलाइन क्लासको लागि पेमेन्ट गर्नुभएको छ तपाईँ नआत्तिनुहोस्। मैले भने 15-20 दिनमा तपाईँको कोर्स सकाइदिन्छु, तिम्रो नाम निस्किन्छ, त्यसमा कुनै डाउट मान्नु पर्दैन। तर पढ्दाखेरि मन लगाएर पढ्ने। अहिले तिम्रो जुन चाहिँ शारीरिक चेकअप हुन गइरहेछ त्यो चेकअपमा ध्यान देऊ, त्यसमा कुनै इम्पोर्टेन्ट छैन। तिम्रो जसरी पनि लेखितमा नाम निस्कन्छ, तिम्रो ध्यान दिएर सुन है। अर्को रहेछ ए एउटा किताब हो, यो भनेको के हुन्छ? यो भनेको के हुन्छ? यो एउटा किताब भने this, this भनेको यो एउटा बुक किताब हो भने this is a book, this is a के हुन्छ? बुक हुन्छ है। अब तपाईँले यहाँ थाहा छ यो भनेको तपाईँले 2 मार्क्समा सोध्छ, त्यो भने 2, यो भने 2, अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने भने कति 6 मार्क्सको सोध्छ है। अब त्यसपछि खाली ठाउँमा स्वर वर्णहरू भर्नुहोस्। स्वर वर्ण भनेपछि तपाईँले के हो? अ आ इ हो, हो कि होइन? व्यञ्जन भनेको के हो? क ख हो। जस्तै अ पछि के हुन्छ? आ, आ इ इ भयो है।
इ अ आ इ, फेरि यस्तो इ हुन्छ नि, उ उ उ ए हुन्छ नि, उ उ ए। खाली ठाउँमा व्यञ्जन वर्ण भन्नुहोस् भनेछ। भ प फ प भ म आयो, म पछि के आउँछ? ए आउँछ। च च पछि के आउँछ? छ, छ पछि के आउँछ? ज आउँछ है। यसरी भर्ने हो। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ एउटा जनावर, राष्ट्रिय जनावर गाईको बारेमा एउटा निबन्ध लेख्नुहोस्। तपाईँलाई निबन्ध सशस्त्र प्रहरीमा फिक्स निबन्ध हुन्छ, कतिवटा? 6वटा निबन्ध भर्नुपर्छ। एउटा राष्ट्रिय जनावरको गाईको बारेमा, अर्को राष्ट्र सेवाको बारेमा, देशको बारेमा हो कि अनुशासनको बारेमा र सशस्त्र प्रहरीको बारेमा 6वटा तपाईँले निबन्ध पढ्यो भने 100% तपाईँको त्यो एउटा निबन्ध फस्छ है, 5 मार्क्सको हुन्छ। आफ्नो साथीले एउटा व्यक्तिगत चिठी लेख्नु। व्यक्तिगत चिठी र घरायसी चिठी कसरी लेख्ने त्यो म सिकाउँछु है, तपाईँ नआत्तिनुहोस्, सिकाउँछु। प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। र अर्को दोस्रोमा छ अङ्ग्रेजी, अङ्ग्रेजी अथवा इङ्ग्लिस, इङ्ग्लिसबाट कति 20 अङ्कको सोध्ने गर्छ, जसमा ट्रान्सलेट कति 3वटा, 3 दुना 6 मार्क्सको ट्रान्सलेट सोधिहाल्छ, जसमा छ ट्रान्सलेट इन्टु नेपालीमा ट्रान्सलेट गर्नु। जस्तै he work in army police, army police force Nepal भनेको छ। He work in army police force in Nepal भनेको यो के हो? अब यसको ट्रान्सलेट ऊ के छ? सशस्त्र, ऊ चाहिँ सशस्त्र प्रहरी बल, ऊ चाहिँ सशस्त्र प्रहरी बलमा के गर्छ? काम गर्छ। के हुन्छ? काम गर्छ। अर्को the earth is a planet, the earth is a planet, the earth भनेको के? पृथ्वी, पृथ्वी एउटा के हो? ग्रह हो। पृथ्वी एउटा ग्रह। He is a good soldier भनेको ऊ असल सिपाही, ऊ असल सिपाही के हो? हो, ऊ असल सिपाही हो। फिलिङ the blank space भनेछ, खाली ठाउँमा भर्नुहोस्। ए एन the, यो पनि कति 6 मार्क्सको सोध्छ, 12 मार्क्सको अङ्ग्रेजी भइसक्यो है। अब यो ध्यान दिनुपर्ने एउटा कुरा, यो पनि धेरै गाह्रो छ, तपाईँले यो पनि बुझ्न सक्नुहुन्छ, यो पनि गाह्रो नै हो है। This is daughter umbrella, A and the. अब तपाईँले ए एन the मध्ये कसरी भर्ने? अब कतिपयलाई थाहा हुन्छ, जस्तै vowel letter A E I O U आयो भने के हुन्छ? हामीले एन भर्ने। तर कति कति ठाउँमा भवेल लेटर आएर पनि एन भरिँदैन र कति कति ठाउँमा भवेल लेटर नआए पनि एन भरिन्छ। जस्तै कुनै पनि शब्द अ आबाट सुरु हुन्छ भने, अ आदेखि अहमसम्म सुरु हुन्छ भने त्यसमा भने के हुन्छ? एन प्रयोग गर्ने। यो चाहिँ ध्यान दिएर दिमागमा राखौँ है। अ आबाट सुरु भयो भने तपाईँले एन प्रयोग गर्ने। जस्तै this is daughter umbrella, umbrella भनेको के? एइआइयु आयो। अब एइआइयु आउनु बित्तिकै भवेल लेटर आउनु बित्तिकै मैले के भने एन प्रयोग हुन्छ भने यसमा के हुने भयो? एन प्रयोग हुने भयो है। AEI he is honest man, A N दमा के हुन्छ? अनेस्ट भनेछ। अबाट आयो नि त, अबाट आयो अनेस्ट भन्ने शब्द के आयो? अ आयो। अ आएर त्यसमा यसमा एन प्रयोग भयो। सर त यसमा त एइआइयु आएको छैन, तर एन कसरी भयो भन्ला होला। अब मैले भने कुनै पनि शब्दहरू, कुनै शब्दहरू अ आबाट सुरु भयो भने त्यसमा पनि एन प्रयोग हुन्छ है, यो चाहिँ बुझ्नु होला। कुनै पनि अ छ अ आबाट सुरु भयो भने एन प्रयोग हुन्छ, क खबाट सुरु भयो भने अ प्रयोग हुन्छ, अनि जस्तै कन्सोलेसन साउन्डबाट सुरु भयो भने अ नै प्रयोग हुन्छ है। अर्को सीमा Ram is a dot boy dot Ram is a boy dot dot is a student he she the. अब तपाईँलाई यहाँ ही हुन्छ, ही किन भयो? ही किन भयो? किनकि जहिले पनि केटा होस् अथवा राम आउँदा जहिले पनि के हिले जनाउने। कुनै पनि केटा आयो भने त्यसलाई केले जनाउने? हिले जनाउने। केटी आयो भने सीले जनाउने है। यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। अर्को filling the blanks A B C र डी एस टी U V W है। यो पनि कति 2 मार्क्स इन्टु 2 4 मार्क्सको सोध्छ है। अर्को भनेको छ तपाईँले 2 मार्क्सको र 2 मार्क्स यो सोध्छ। Write small letter of G and R. अब स्मल लेटर जी कस्तो हुन्छ? स्मल लेटर जी यस्तो हुन्छ न। आर कस्तो हुन्छ? आर चाहिँ यस्तो हुन्छ है। अर्को write the capital letter of X, एक्सको capital letter यस्तै हुन्छ, डी भनेको चाहिँ यस्तो हुन्छ है। यति फरक हो। अब अब हामी गणिततिर गइरहेछौँ। गणितको कति मार्क्सको सोध्छ? यो पनि 20 मार्क्सको सोध्छ। अब हामीले कति 20 मार्क्सको गणित सोध्छ, किनकि गणित 20, अङ्ग्रेजी 20 40 भयो, 30 मार्क्सको नेपाली 70 भयो, 30 मार्क्सको चाहिँ तपाईँको सेवा सम्बन्धी सोध्छ है सशस्त्र प्रहरीमा। अब प्रश्न नम्बर 1 मा जोडा गर्नुहोस्। देशसँग 15वटा पुस्तक छ, उसले बजारबाट 11वटा पुस्तक किनेर ल्यायो भने अब उसँग कति हुन्छ? जस्तै इक्जाम्पल मानौ तपाईसँग कति छ? 15 रुपियाँ छ। 15 रुपियाँ छ, तर तपाईँको बुवाले 10 रुपियाँ दियो भने कति हुन्छ? 15मा 10 जोड्यो भने कति हुन्छ? 25 रुपियाँ हुन्छ। जस्तै यससँग कति भयो? देशसँग 25 बुक भयो है, किताब भयो। यसरी हिसाब गर्नुहोस् है। र अर्को रहेको छ, योभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने के छ, अनलाइन क्लासको लागि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। 100% ग्यारेन्टी नै तपाईँको नाम निस्कन्छ लिखितको लागि। तपाईँ चिन्तै नगर्नुहोस्, आफ्नो स्वास्थ्य र फिजिकलमा तपाईँ ध्यान दिनुहोस् है। नम्बर रहेको छ 97 69 44 35 70। तपाईँले केही पर्दैन भने घरमै बसी बसी मजाले तपाईँ लेखित 100% हुन्छ। 97 69 44 35 70 हामीले जुम आइडीबाट पढाउँछौँ तपाईँलाई सशस्त्रको लागि। जम्मा कति 1000 रुपियाँमा, जम्मा 1000 रुपियाँमा तपाईँले इक्जामसम्म मजाले लगातार पढ्न पाउनुहुन्छ, अनलाइन इक्जाम पेपर हेर्न पाउनुहुन्छ, दिन पाउनुहुन्छ है। तपाईँलाई धेरै सुविधा छ। र अर्को पिडिएफ र नोट लग्न चाहनुहुन्छ भने आरएस जम्मा 300 रुपियाँमा पिडिएफ र नोट पनि यानि कि मोडल सेटहरू पनि पाइन्छ त्यसभित्रबाट 300 रुपियाँमा है। नम्बर रहेको छ यति मात्रै ध्यान दिनु होला, 97 69 44 35 70 कल अथवा म्यासेज गर्नुहोस् वाट्सएपमा है, 9769443570 है। अब जस्तै यहाँ चाहिँ 367मा 154 जोड्यो भने कति हुन्छ गरे। अब पछाडिबाट जोड्दा आउने यो त ध्यान दिनु होला, हामी जोड्दाखेरि होस् या घटाउँदाखेरि होस् हामीले कहिले पनि पछाडिबाट गर्दै जाने है। जस्तै 7मा 4 जोड्यो भने कति हुन्छ? 7 4 11, 11को 1 हात लाग्यो कति 1 भयो। अब 5मा 6 जोड्यो भने कति भयो? 11, 11मा 1 हात जोड्यो भने कति भयो? 12, 12को 2 हात लाग्यो कति 1 भयो। अब 3 1 4 1, 3 1 4 1 5 कति भयो? 551 भयो है। यसरी गर्नुहोस्, यो अर्को आफै गर्नुहोस्, भिडियो लामो हुन्छ, हामी अनलाइनमा मात्रै डिट्टो सिकाउँछौँ है तपाईँलाई। अर्को रहेछ खमा, देशेजसँग 25वटा पुस्तक छ र उसले 11वटा पुस्तक आफ्नो साथीलाई दियो, अब जम्मा कतिवटा किताब रहेछन्? यो 3 मार्क्सको क्वेसन। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, जस्तै तिमीसँग, मैले भने अघि तिमीसँग 25 रुपियाँ छ र तिमीले 11 रुपियाँको एउटा चक्लेट खायौ यानि कि कुनै बिस्कुट खायौ यानि कि कुनै चाउचाउ खायौ भने तपाईँलाई कति हुन्छ? 25बाट माइनस हामीले कति गर्नु पर्यो? 11 घटाउनु पर्यो। अब 11 5बाट 1 घटाउँदा कति भयो? 5बाट 1 घटाउँदाखेरि 4 बाँकी रह्यो, भयो कि नै? 4 बाँकी रह्यो। 2बाट 1 घटाउँदाखेरि 1, 14 रुपियाँ देशसँग बाँकी रहेछ है। 14वटा बुक चाहिँ बाँकी छ। अब तपाईँले यो चाहिँ घटाउन सक्नुहुन्छ, घटाइहाल्नुहुन्छ, चिन्ता नगर्नु। घटाउँदाखेरि पछाडि घटाउने हो, अनलाइन क्लासबाट हामी सिकाउँछौँ सबै, चिन्ता नगर। गुणन गर। अब गुणन गर, 7 एकाने 7, 7 दुना 14, 7 3 21, 7 चौक 28, 7 पन्जे 35 हुन्छ, 35 हुन्छ नै हुन्छ। अब दुईटा अङ्क गुणन गर्ने, अब दुईटा अङ्क गर्दा 4ले 5लाई पनि गर्नु पर्यो, 4ले 1लाई पनि गर्नु पर्यो, एउटा अङ्कले दुइटैलाई गर्नुपर्छ है। एउटा अङ्कले के गर्नु पर्यो? दुइटैलाई गर्नुपर्छ। 7 5 एकाने 5, 5 दुना 10, 5 3 15, 5 चौक 20, 20को 0 हात लाग्यो कति 2, 4 एकाने 4, 4मा 2 जोड्यो भने 6 भयो, 6। अब तपाईँले अर्को अङ्कले गर्दाखेरि तपाईँले यसको तलकै 0 थप्ने अथवा छोडिदिने खाली है, 0 थप्यो भने भयो, स्टेट छोड्यो भने भयो। अब 5 दुना 10, 10को 0 हात लाग्यो 1, 2 एकाने 2, 2मा 1 कति भयो? 3 भयो, 3। अब जोड्यो भने 3 6 3, 360 हुँदो रहेछ है, यसरी हिसाब गर्दाखेरि। अनि अर्को छ, अब गको भाग गर्न सिकाउँछु एउटा, ध्यान दिएर हेर्नु होला। 890लाई 9ले भाग गर्नु, जस्तै 9 भागा कति छ? 890 छ। अब तपाईँले यो 9ले यो 8लाई जान्छ? जाँदैन, किनकि 9 धेरै हो तर 8 सानो हो। जस्तै तपाईँलाई 9 जना मान्छेलाई 8वटा मिठाई भाग गर्न मिल्छ?
मिलेन। त्यस्तै गरिकन यो 9ले यो दुईटै अङ्कलाई अब भाग गर्नु पर्यो, गर्नु पऱ्यो नै। अब 9 9 जा कति भयो? 81, 81 भयो, 9 9 81 भयो। अब 9बाट 1 घट्यो भने 8, 8 8 कट्यो, यो 0 तल झर्छ है। अब झरिसकेपछि 80, अब 9 9 जा 81 हुन्छ, बढी जान्छ, योभन्दा कम राख्नु पऱ्यो। 9 8 जा कति भयो? 72, 7 7 2 72 भयो। 72 भनेपछि तपाईँले यो 0बाट 2 घट्छ, घट्दैन, यसले साबले 10बाट 2 घट्यो भने 8 भयो, यसमा 7 7 घट्यो 8, भनेपछि कति एन्सर? यसरी तपाईँले गर्नुपर्ने हुन्छ है। र अर्को रहेको छ अक्षरलाई अङ्कमा लिनुहोस् अरे। 123, 102 3 23, 5123, 5102 3 23 यसरी गर्न सक्नुहुन्छ। 13047, 13,047 47 हुन्छ। अङ्कलाई अक्षरमा लिनुहोस्, जस्तै 123 छ, 123 यहीँ लेख्ने हो, 5123, 5123 यहीँ छ, तपाईँले 13047, 13047 यतै छ है। र अर्को क्रमश आउने अङ्कलाई खाली ठाउँमा भन्नुहोस्, 22 23 24 त्यसपछि 25 आउँछ है। 94, 994, 995, 996, 997, यति सजिलै हुन्छ। त्यसपछि अर्को सेवा सम्बन्धी तपाईँले कति हुन्छ? 30 मार्क्सको क्वेसन हुन्छ। मैले पोहोर साल दिएको सेवा सम्बन्धी क्वेसन तपाईँले 14वटा मिलेका थिए। मैले भनेको एकै रात पढाएको तपाईँले 14वटा क्वेसन मिलेको थिए। योभन्दा पहिले विद्यार्थीले तपाईँले योभन्दा पहिलाको विद्यार्थी 14वटा मिलाएको थिए क्वेसनहरू, एउटै रातमा पढाएको 14वटा आएको थिए। तपाईँले पुनः ध्यान दिनु होला कतिवटा एन्सर मिलाउन सक्नुहुन्छ। योभन्दा पहिला तपाईँले यो क्वेसनहरूको एन्सर देख्नु भएको थियो या देख्नु भएको थिएन र कमेन्ट गर्नुहोस् कतिवटा मिल्यो र मैले पढाएको कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। एकमा सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिवको हुने व्यवस्था छ। जस्तै सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिवको हुने व्यवस्था छ भनेको छ। एमा छ सशस्त्र प्रहरी नायक महानिरीक्षक, बीमा खमा छ प्रहरी महानिरीक्षक, गमा छ सशस्त्र प्रहरी महानिरीक्षक र घमा छ सचिव गृह मन्त्रालय भनेको छ। यसको राइट एन्सर के हो? सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ। दोस्रो नम्बरमा छ सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउनेछ भनेछ। जुन चाहिँ सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउने व्यवस्था छ भनेको छ। कति दिन पाउँछ? 15 दिन, 12 दिन, 18 दिन र 21 दिन, 12 दिन पाउँछ है। प्रश्न नम्बर 3 मा ध्यान दिएर हेर्नु 3 को सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयहरूको सङ्गठनात्मक संरचना सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची डडरमा व्यवस्था गरेको छ। 1मा, 2मा, 3मा र 4मा भनेको छ। यसको राइट अनुसूची कति? 2मा व्यवस्था गरेको छ। प्रश्न नम्बर 4मा सशस्त्र प्रहरी सहायक निरीक्षक कुन श्रेणीमा पर्दछ? सशस्त्र प्रहरी सहायक निरीक्षक चाहिँ कुन श्रेणीमा पर्दछ भनेछ। अमा राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित प्रथम, राजपत्र अनङ्कित द्वितीय र कुनै पनि होइन भनेको छ। यसको राज हो राजपत्र अनङ्कित द्वितीयमा पर्छ, राजपत्र अनङ्कित द्वितीयमा पर्छ। प्रश्न नम्बर 5 मा ध्यान दिनु होला, सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म आफ्नो घर बिदा सञ्चित गर्न सक्छ? 160 दिन आमा, कमा, खमा 170 दिन र गमा 180 दिन र घमा 190 दिन भनेको छ। यो चाहिँ तपाईँले 180 दिन चाहिँ राख्न सक्छ है। प्रश्न नम्बर 6 मा सशस्त्र प्रहरी सेवा अवधि पुरा भएपछि सशस्त्र प्रहरी कर्मचारीले निवृत्त भरण अथवा पेन्सन पाउँछ भने चाहिँ कति वर्ष पुरा अवधि भइसकेपछि सशस्त्र प्रहरीले चाहिँ आफ्नो पेन्सन पाउँछ होइन कि रिटायर्ड हुन्छ भनेको 16 वर्ष, 18 वर्ष, 20 वर्ष र 22 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ कति? 20 वर्ष हो। प्रश्न नम्बर 7 मा सशस्त्र प्रहरी बलले आफ्नो जन्म उत्सव कहिले मनाउने गर्दछ? यो चाहिँ बारम्बार सोध्ने क्वेसन हो, धेरै पटक सोधेको र बारम्बार सोध्ने क्वेसन हो। यो चाहिँ सशस्त्र प्रहरी बलले आफ्नो जन्म उत्सव कहिले मनाउने गर्दछ भने चाहिँ कार्तिक 7, माघ 10, कार्तिक 17 र पुस 9 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई कार्तिक 7 गते मनाउने गर्छ। प्रश्न नम्बर 8 मा सशस्त्र प्रहरी बलमा रिक्त रहेका सशस्त्र प्रहरी हवलदार पदमा कति प्रतिशत बढुवाद्वारा पूर्ति गरिन्छ भनेछ। 10,000, 7,500, 5500 र 4500 भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? कति प्रतिशत गर्छ? हाम्रो 10,000 है। प्रश्न नम्बर 9 मा सशस्त्र प्रहरी जवान पदमा नियुक्त हुन छाती नफुकाउँदा कम्तीमा कति हुनुपर्छ? 30 इन्च, 31 इन्च, गमा 32 र घमा 33 इन्च भनेको छ। यसको राइट एन्सर हो 30 इन्च हो है। प्रश्न नम्बर 10 मा सशस्त्र प्रहरी सहायक निरीक्षक एएसआई असैको लागि असैको दर्जानी चिन्ह कुन हुन्छ भनेछ। कमा खुण्ड क्रस, खमा 1 तारा, गमा 2 तारा र घमा 3 तारा भनेको छ। यसको राइट एन्सर रहेको छ 1 तारा हुन्छ। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु होला। 11 को सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद कसको सिफारिसमा नियुक्त गरिन्छ भनेछ। कमा सशस्त्र प्रहरी आयोग, खमा प्रहरी सेवा आयोग, घमा राष्ट्रपति, घमा राष्ट्रपति, घमा उपराष्ट्रपति भनेको छ। यसको राइट एन्सर रहेको छ सशस्त्र प्रहरी आयोग, सशस्त्र प्रहरी सेवा आयोगबाट सेवा आयोगबाट चाहिँ पद पूर्ति गरिन्छ है। मैले बारम्बार भनिरहेको छु अनलाइन क्लासको लागि योभन्दा एकदम गजब तरिकाले पढाइदिन्छु। अनलाइन क्लास एकदम जिरोबाट म हिरोसम्म पढाइदिन्छु। तपाईँले एकदम ध्यान दिनुपर्ने के छ, तपाईँले एकदम केही पनि जान्नुहुन्न भने तपाईँले जिरोबाट A to Z 0 to हिरोसम्म तपाईँलाई पढाइदिन्छु। तपाईँको लेखितको लागि 100% नाम निकालिदिनुहुन्छ। तपाईँलाई जम्मा आरएस 1000 रुपियाँमा तपाईँलाई पढाउँछु। तपाईँले अब क्लास केही दिनमा सुरु हुन्छ, छिटोभन्दा छिटो म्यासेज गर्नु र अब मैले जति विद्यार्थी पनि पढाउँछु है। मैले बारम्बार भनिरहेको छु, अब 5 विद्यार्थी होस् कि 1 विद्यार्थी होस्, म विद्यार्थीलाई पढाउँछु, पढाउन अगाडि सुरु गर्छु। तपाईँले छिटो म्यासेज गरेर जोडिनु होला। तपाईँलाई यदि नाम निकाल्न मन छ, सशस्त्रमा पोस्टिङ हुन मन छ भनेपछि 100% भन्दा पहिलाको विद्यार्थी मैले 25 देखि 35 जना पढाएको थिएँ, त्यो सबका सबजना पोस्टिङ भइसकेका छन्। अब तपाईँको पालो रहेको छ। नम्बर रहेको छ 9769443570 मा कल गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यही हो, यहीमा म्यासेज गर्न सक्नुहुन्छ। आरएस 1000 रुपियाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। इक्जामसम्म फुल कोर्स कम्प्लिट है। प्रश्न नम्बर 12 मा सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बलको नेपालको साधारण समूह लेखा डर समूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हलदार पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताबाट गरिने व्यवस्था छ भनेको छ। यसको राइट एन्सर रहेको छ 100%, 60, 75 र 40 भने 100% है। प्रश्न नम्बर 13 मा तलका मध्ये कुन सशस्त्र प्रहरी कर्मचारीलाई गरिने कारबाही होइन भनेछ। एकमा नसिहत दिने यो चाहिँ गरिन्छ, घटुवा गर्ने यो पनि गरिन्छ, बढुवा रोक्का गर्ने यो पनि गरिन्छ, बिदा दिने चाहिँ होइन है, बिदा दिने चाहिँ होइन। प्रश्न नम्बर 14 मा सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? शान्ति, सुरक्षा र प्रतिबद्धता, खमा ज्ञान, कला र कौशल, घमा शान्ति, स्थानीयतत्व, तटस्थता र घमा कुनै पनि होइन भने छ शान्ति, सुरक्षा र प्रतिबद्धता हो है। प्रश्न नम्बर लास्ट प्रश्न रहेको छ, आदिवासी र जनजातिका लागि आदिवासी र जनजातिको भनी प्रमाणित भएको प्रमाण कहाँबाट पाउन सकिन्छ? कमा आदिवासी र जनजाति उत्थान राष्ट्र प्रतिष्ठान, खमा नेपाल प्रज्ञा प्रतिष्ठान, गमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र घमा सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान भनेको छ। यसको राइट एन्सर रहेको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट नै पाइन्छ है। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नुहोला। र तपाईँलाई अनलाइन क्लासको लागि मैले बारम्बार भनेको छु 97 69 44 35 70 मा कल अथवा म्यासेज गर्नुहोस्। आरएस जम्मा 1000 रुपियाँ भनेको छु। नम्बर रहेको छ 976944357070 है। Thank you so much.